अभिवादन। मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट म रमेश प्रसाद तिमल्सिना, साथमा हुनुहुन्छ उन्नति केसी र विशालजित पालिखे। यो कार्यक्रम अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले काठमाडौँमा तयार पारेको हो। मानव अधिकार शिक्षा रेडियो कार्यक्रम हरेक आइतबार बिहान 8:15 जाँदा रेडियो नेपालबाट प्रसारण हुन्छ। रेडियो नेपालको पाँचै विकास क्षेत्रमा मिडियम वेभ प्रसारणका साथसाथै देशका विभिन्न क्षेत्रमा रहेका रेडियो नेपालका आफ्नै एफएम स्टेशन 98, 100 र 103 मेगाहर्जबाट पनि यो कार्यक्रम प्रसारण हुन्छ। त्यसैगरी रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np बाट पनि कार्यक्रम प्रसारणकै समयमा विश्वका जुनसुकै स्थानबाट पनि सुन्न सक्नुहुन्छ। तपाई यो कार्यक्रम www.insec.org.np र www.inseconline.org लगन गरी संसारका जुनसुकै स्थानमा पनि चाहेका बेला सुन्न सक्नुहुन्छ। मानव अधिकार शिक्षा रेडियो कार्यक्रम www.nepalmediaonline.com मा पनि पाएक पर्ने समयमा सुन्न र डाउनलोड गर्न समेत सक्नुहुन्छ। कार्यक्रमका बारेमा www.facebook.com/insecradio like गरी नियमित जानकारी लिन समेत सक्नुहुन्छ। 10 वर्ष लामो सशस्त्र द्वन्द्वको औपचारिक अन्त्यको घोषणा गर्दै सरकार र तत्कालीन विद्रोही पक्ष नेकपा माओवादी बीच शान्ति सम्झौता भएको आज 10 वर्ष पूरा भएको छ। 2063 साल मंसिर 5 गते विस्तृत शान्ति सम्झौता भएको हो। करिब 13,000 मानिस मारिएको तथा 1,000 को हाराहारीमा मानिसहरू बलपूर्वक बेपत्ता पारिएको सशस्त्र द्वन्द्वको घाउ अझै पनि निको हुन सकेको छैन। शान्ति सम्झौतामा उल्लेख भए बमोजिम संविधान सभाबाट नयाँ संविधान बनाउने सपना त गत वर्ष पूरा भयो, तर संविधानप्रतिको असन्तुष्टि कायमै छ। शान्ति सम्झौताका 10 वर्षमा के के काम भए, के के बाँकी रहे त? द्वन्द्व विश्लेषक शोभाकर बुढाथोकीसँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। कार्यक्रममा इन्सेक गतिविधि, मानवाधिकार सरोकार र मानवाधिकार सामान्य ज्ञान प्रस्तुत गर्छौं। त्यसैगरी आजको कार्यक्रममा मानवाधिकार नाट्य श्रृङ्खला धरती आकाशको नयाँ अङ्क प्रस्तुत गर्छौं। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि कार्यक्रमका बारेमा राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला। कार्यक्रम सुरु गरौं इन्सेक गतिविधिबाट।
धादिङको ज्यामरुङ गाविसका सचिव भुवल विकले लाभग्राहीको सूचीमा रहेका भूकम्प पीड़ितलाई पहिलो किस्ताको रकम दिएपछि मात्र छुटेका पीड़ितहरूको गुनासो सम्बोधन गर्ने बताउनु भएको छ। इन्सेक गाउँ विकास समिति र सहयात्री समाजको संयुक्त आयोजनामा कार्तिक 30 गते ज्यामरुङ गाविसमा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा गाविस सचिवले सो कुरा बताउनु भएको हो। गाविसमा इन्जिनियरहरूको टोली बसेको र पहिलो किस्ता बुझेकाले प्राविधिकको सल्लाहमा घर निर्माण गर्न सकिने सचिव विकले जोड दिनुभएको छ। राहत वितरणमा अनियमितता भएको, आवश्यकता भन्दा चिन जानेको वा आफ्नो मान्छेलाई बढी सहयोग गरेको भन्ने गुनासो आएकाले सहयोग गर्ने सबै संघ संस्थाले पनि गाविसमा सार्वजनिक सुनवाई गर्नुपर्नेमा कार्यक्रमका सहभागीहरूको जोड रहेको खबर सीताराम अधिकारीले पठाउनु भएको छ।
इन्सेकका थप गतिविधिहरू थाहा पाउनका लागि www.inseconline.org लगन गर्नुहोला। अब हामी प्रस्तुत गर्दैछौँ मानवाधिकार सरोकार।
नेपालमा भएको सशस्त्र द्वन्द्वको घटनाका पीड़ितहरूको पीड़ाको भोगाईलाई सार्वजनिक ठाउँमा भित्तेचित्र लेखन अभियान सुरु गरिएको छ। पीड़ितहरूकै अगुवाईमा बर्दियाको बबई नगरपालिकाको भुरी गाउँ बजारमा मंसिर 2 गते पहिलो भित्तेचित्र लेखन कार्य सकिएको छ। सशस्त्र द्वन्द्वको घटनाका पीड़ितहरूको भोगाईलाई भित्तेचित्र लेखन बेलायतका चित्रकार मार्टिन ट्राभर्सले समायोजन गर्नुभएको हो। सार्वजनिक रूपमा धेरै मानिसहरूले देख्ने ठाउँमा घरको भित्तामा बनाइएको चित्रमा पीड़ितहरूसँग उनीहरूको भोगाईलाई उतारिएको चित्रकार मार्टिनले बताउनुभयो। चित्रकलाको माध्यमबाट पीड़ितहरूको न्यायको अभियानलाई सामाजिक रूपमा सबैको चासोको विषय बनाउन सो कार्य गरिएको द्वन्द्व पीड़ित समिति बर्दियाका अध्यक्ष भागीराम चौधरीले बताउनुभयो। सशस्त्र द्वन्द्वको घटनाका पीड़ितहरूको भोगाईलाई चित्र मार्फत उतार्ने अभियानलाई जिल्लाका विभिन्न मुख्य सार्वजनिक ठाउँमा पनि बनाउने योजना रहेको अध्यक्ष चौधरीले बताउनु भएको खबर मानबहादुर चौधरीले पठाउनु भएको छ।
मानवाधिकार कर्मी तथा द्वन्द्व पीडित सम्मिलित एक टोलीले मंसिर 2 गते प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 मा संशोधनका लागि ठोस सुझावसहित ध्यानाकर्षण गराएको छ।
संक्रमणकालीन न्याय सम्बन्धी कानूनी रिक्ततालाई सम्बोधन गर्दै शान्ति सम्झौताको यस महत्त्वपूर्ण एजेन्डालाई तार्किक निष्कर्षमा पुर्याउन धेरै नै ढिला भइसकेको तर्फ सर्वत्र चिन्ता व्यक्त गरिएको छ। ऐनमा संशोधन गरी संक्रमणकालीन न्याय प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा सरकारका तर्फबाट अगाडि बढाइएको संशोधन प्रस्ताव तयार गर्ने कार्यलाई पीडित तथा मानवाधिकार समुदायले गम्भीर रूपमा हेरिरहेको छ, ध्यानाकर्षण पत्रमा भनिएको छ। उक्त प्रक्रियालाई पारदर्शी तथा परामर्शयुक्त बनाई पीडित समुदाय तथा नागरिक समाजसँगको सहकार्यमा यस कार्यलाई अगाडि बढाउन सरकारले तत्परता नदेखाएको प्रति शंका उत्पन्न भएकाले प्रधानमन्त्रीलाई भेटेर सरोकार राखिएको जवाफदेहिता निगरानी समितिका अध्यक्ष चरण प्रसाईले बताउनु भएको छ। भेटमा प्रधानमन्त्री पुष्पकमल दाहालले सशस्त्र द्वन्द्वका क्रममा भएका गम्भीर मानवाधिकार उल्लङ्घन घटनामा दोषी पाइएकाहरूलाई आम माफी दिने गरी संशोधन गर्न नखोजिएको बताउनु भएको थियो। मानवाधिकार कर्मी चरण प्रसाई, सुबोधराज प्याकुरेल, अधिवक्ता ओमप्रकाश अर्याल, द्वन्द्वपीडित सुमन अधिकारी, देवी सुनार, फणिन्द्र लुइटेल लगायतका प्रतिनिधिहरूले प्रधानमन्त्रीसँग भेट गरी सरोकार राख्नुभएको हो। सो अवसरमा प्रधानमन्त्री दाहालले सशस्त्र द्वन्द्वकालीन मुद्दालाई लम्ब्याउने भन्दा पनि सबैलाई मान्य हुने विकल्प खोज्नुपर्नेमा जोड दिनुभएको थियो। अधिकारकर्मी तथा द्वन्द्व पीडितको टोलीले सत्यनिरूपण तथा मेलमिलाप आयोगको विधेयक संशोधनको तयारी चलिरहेको समयमा सरकारवाला सबैको कुरालाई सुनेर सबैलाई स्वीकार्य हुने गरी अघि बढ्न सुझाव दिएको छ। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको 2 वर्षे कार्यकाल आगामी माघ महिनामा सकिँदैछ।
बैतडी जिल्लाका अधिकांश विद्यालय अपाङ्गता मैत्री नभएकाले विद्यालय जाने उमेरका बालबालिका शिक्षाबाट वञ्चित भएका छन्। थप जानकारी सहित इन्सेक बैतडी जिल्ला प्रतिनिधि नरिबडुको यो रिपोर्ट।
बैतडी जिल्लामा 542 सरकारी विद्यालय छन्। तीमध्ये अधिकांश अपाङ्ग मैत्री नहुँदा कैयौं अपाङ्गता भएका बालबालिकाहरू विद्यालय शिक्षाबाट वञ्चित छन् भने कतिपयलाई विद्यालय जानै मुस्किल छ। ती मध्येका एक हुन् बैतडीको देहीमाण्डो गाविस 7 का कक्षा 8 मा अध्ययनरत विद्यार्थी करिश्मा बोहरा। करिश्माकी दिदी हिराले अपाङ्गता भएकै कारण विद्यालयको भौतिक संरचना र बाटो नहुँदा विद्यालय छोड्नु पर्यो। करिश्मा भने अहिले आमाको पिठ्यौको सहाराले विद्यालय जान्छिन्। विद्यालयसम्मको गेटसम्म व्हीलचेयरमा गए पनि त्योभन्दा माथि उक्लन नसक्ने भएकाले आमाको पिठ्यौको सहाराले विद्यालय जाने गरेको र आमा घरमा नभएको दिन विद्यालय जान नपाउने गरेको करिश्माको भनाइ छ।
स्कुल गेट सम्मत बाटो छ त्यो बाटो निको नाइथिन झानक लेखा अप्ठ्यारो हुन्छ। मम्मी पो लजन छिपिट लगायो। मम्मी नभए घर बस्न स्कुल जानलाई नाइ पाउनु।
तिनै बच्चा अपाङ्गता हुँदा समस्या हुने गरेको र बालबच्चाको मन नियमित रूपमा विद्यालय जाने भए पनि आफू काममा व्यस्त हुँदा उनीहरू पनि घरमै बस्न बाध्य छन् भन्छन् करिश्माकी आमा देवकी बोहरा।
स्कुल सिणसम्म रोड भयो उ बा ऊ नाचड्डे भयो, हुलचियर नाचड्डे भयो। म घर नभ्याबर गेदानलाई समस्या नै भयो। तीन बच्चा अपाङ्ग भए हो ब मुलाई पुर्याउन सार्न भए गेदानको मन त हामीलाई स्कुल पढ्दै थियो भन्ने मन भयो। मैले नपुग्गो पुजाउन सके बर काममा व्यस्त भए घर हेर्ने भए।
गत विगतका वर्षहरूमा बनेका भौतिक संरचनाहरू अपाङ्ग मैत्री नभए पनि अबका दिनमा बन्ने भौतिक संरचनाहरू अपाङ्ग मैत्री बनाउन शिक्षा मन्त्रालयबाटै निर्देशन आएकाले जिल्लाका प्राविधिकहरूलाई आफूहरूले पनि अपाङ्ग मैत्री विद्यालय भवन संरचना बनाउन निर्देशन दिएको बताउनुहुन्छ जिल्ला शिक्षा कार्यालय बैतडीका विद्यालय निरीक्षक शंकर दत्त भट्ट।
हाम्रो जिल्लामा अब गत विगत वर्षमा त केही शौचालयहरू निर्माण भएका छन्, विद्यालयहरू गत विगतमा जुन संरचना थियो त्यो छैन। तर अहिलेको अवस्थामा गत वर्षदेखि हामी शिक्षा विभागको डिजाइनमा पनि अपाङ्ग मैत्री बनाउने भन्ने कुरो आइसकेको छ र हामीले प्राविधिकहरूलाई पनि त्यही किसिमले डिजाइनमा नभए पनि अपाङ्ग मैत्री बनाउनुहोस् भनेर हामीले निर्देशन दिइसकेका छौँ। यसपछिका भवनहरू अपाङ्ग मैत्री नै हुन्छन्, त्यही किसिमले डिजाइन पनि भइरहेको छ। भौगोलिक विकटताका कारण गत विगतमा नभएको अवस्था हो। अबका निर्माण हुने भवनहरू चाहिँ हाम्रो अपाङ्ग मैत्री नै बन्छन्।
जिल्लाको देहीमाण्डो गाविसमा मात्रै 40 भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरू छन्। तिनीहरूमध्ये अधिकांश विद्यालय उमेरका छन्। जिल्लामा 10,000 भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरू रहेको जिल्ला अपाङ्ग संघ बैतडीको तथ्याङ्कमा उल्लेख छ। विद्यालय मात्रै होइन, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार रक्षाका लागि सबै निकायका भवन र बाटोघाटो अपाङ्ग मैत्री हुन जरुरी छ।
मानव अधिकारका विविध सवाल थाहा पाउनका लागि www.inseconline.org लगन गर्नुहोला।
तपाई अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ।
अब हामी प्रस्तुत गर्दैछौँ विस्तृत शान्ति सम्झौताका 10 वर्षका सन्दर्भमा शान्ति स्थापनाका लागि गरिएका पहल र प्रयास गर्नुपर्ने कामका सन्दर्भमा द्वन्द्व विश्लेषक शोभाकर बुढाथोकीसँग गरिएको कुराकानी।
शान्ति सम्झौताको उद्देश्य चाहिँ 10 वर्षे माओवादी द्वन्द्वलाई अन्त्य गर्ने रहेको थियो र माओवादी द्वन्द्वका क्रममा सिर्जना भएका समस्याहरूको समाधान गर्ने र सँगसँगै द्वन्द्वसँग सम्बन्धित कारक पक्षहरूको पहिचान गर्ने मूल उद्देश्य भएको थियो। त्यो सन्दर्भमा हेऱ्यो भने हामीले चाहिँ त्यो द्वन्द्व चाहिँ अन्त्य भएको छ र शान्ति सम्झौताले द्वन्द्वको अन्त्य एकातिर गर्ने पर्ने थियो भने अर्कोतिर चाहिँ द्वन्द्वसँग सम्बन्धित पक्षहरू जस्तो माओवादी लडाकुहरूको व्यवस्थापन, द्वन्द्व पीडितहरूको न्यायको सुनिश्चितता गर्ने र पीडितहरूलाई न्यायसँगै राहत र परिपूरणको पनि व्यवस्था गर्ने र आरोपित पीडकहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने जुन पक्ष थियो, यसमा चाहिँ केही चाहिँ हामीले त्यसलाई सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ, केही चाहिँ अझै पनि बाँकी छन्। जस्तो द्वन्द्व पीडितहरूको न्यायको सवाल चाहिँ अहिले पनि बाँकी छ। एकातिर भनौँ सत्य निरूपण र मेल तथा मेलमिलाप आयोग र बेपत्ता नारी छानबिन आयोग गठन भए पनि अहिलेसम्म उनले अब खास प्रभावकारी नदेखिएको सन्दर्भमा हामीका केही अलिकति कमी कमजोरी देखिएको छ।
जम्मा उजुरी लिने काम मात्रै भएको छ।
उजुरी लिने मात्रै काम भएको छ, उजुरी लिने प्रक्रिया पनि त्यति सन्तोषप्रद छैन जुन तरिकाबाट काम भयो। र पहिलो कुरा त गठन प्रक्रियालाई नै अब आत्मसात गर्न खास गरी नागरिक समाज र द्वन्द्व पीडितहरूले स्वीकार गर्न गाह्रो भयो। दोस्रो कुरा चाहिँ के भने जुन तौर तरिकाबाट काम भयो त्यो काम चाहिँ द्वन्द्व पीडितका सवालहरू समेट्ने खालको पनि देखेको छैन। त्यसले गर्दाखेरि के हो भने अब निष्कर्ष नआउँदै त हामीले यसो भन्न त भन्नु हुँदैन, अपेक्षा गरौँ अब ती संयन्त्रहरूले चाहिँ अब द्वन्द्व पीडितका सरोकारहरूलाई सम्बोधन गर्नेछन्। तर जुन अहिलेसम्म देखिएको छ त्यसले गर्दाखेरि कता कता उनीहरूको चाहिँ सवाल सम्बोधन हुँदैन कि भन्ने आशंका चाहिँ देखिएको छ।
विस्तृत शान्ति सम्झौता गर्दा जुन उत्साहका साथ गरिएको थियो, तर त्यो उत्साहलाई चाहिँ यो पछिल्लो 10 वर्षमा अलि मर्दै गएको अवस्था चाहिँ हो।
दुईटा पक्षबाट हामीले एउटा चाहिँ दीर्घकालीन शान्ति निर्माणको कुरा एउटा पक्ष हो जुन चाहिँ त्यति उत्साहप्रद छैन। अर्को चाहिँ के भने 10 वर्षे माओवादी द्वन्द्वमा सिर्जित समस्याको सम्बोधन गर्ने कुरा। त्यसले गर्दा यसलाई दुईटा पाटोबाट हेर्नुपर्ने। त्यस कारणले के भने हामी चाहिँ द्वन्द्वको अन्त्य त भयो, मान्छे मारिने क्रम चाहिँ रोकियो, त्यो चाहिँ अब त्यसलाई चाहिँ अब राम्रो सकारात्मक लिनुपर्छ। र सँगसँगै के हो भने फेरि त्यो दीर्घकालीन शान्ति निर्माणका क्रममा त फेरि जोडिने पक्षहरू पनि सुरक्षाको कुरा जोडिन्छ, न्यायको कुरा जोडिन्छ, कानुनी शासनको, लोकतन्त्र संस्थागत विकासको कुराहरू, अब संविधान निर्माणको कुरा पनि त्यसैसँग जोडिएर आयो। संविधान निर्माण भयो, त्यो संविधानसँग चाहिँ अब असन्तुष्टिहरू अझै पनि व्यापक देखिएको छ। त्यसले गर्दा के हो भने यो दीर्घकालीन शान्ति निर्माणमा चाहिँ हामी त्यति मलाई लाग्छ त्यति सफल हुन सकिरहेका छैनौँ, अझै समय लाग्ने देखिन्छ। तर के भने द्वन्द्वसँग सम्बन्धित प्रत्यक्ष रूपमा सम्बन्धित कुराहरू त अब द्वन्द्व पीडितको न्याय बाहेक मलाई लाग्छ अरू त झन्डै झन्डै सबै सरोकारहरू चाहिँ हामीले सम्बोधन भइसकेको छ। त्यसले गर्दाखेरि यसलाई मिश्रित भन्नुपर्छ, उत्साहप्रद छ पनि र तर के भने उत्साहप्रद हुँदाहुँदै पनि सन्तोषजनक चाहिँ नभएको स्थिति देखिन्छ।
जस्तो पछिल्लो समय यो विस्तृत शान्ति सम्झौता भइसके पछाडि चाहिँ आम नागरिकले अब दण्डहीनताको चाहिँ अन्त्य हुन्छ भन्ने अपेक्षा गरेका थिए, तर दण्डहीनता अन्त्य हुनुको सट्टा मौलाउँदै गएको चाहिँ देखिन्छ। यो अन्त पनि यस्तै हुन्छ कि यो शान्ति स्थापनाका सन्दर्भमा के छ यसको चाहिँ?
होइन, यो शान्ति कालमा चाहिँ खास गरी द्वन्द्वको अन्त्य भइसकेपछि या भनौँ या कुनै चाहिँ अब निरङ्कुश स्वेच्छाचारी शासन व्यवस्था अन्त्य भइसकेपछि राज्य भनौँ सरकारहरू कमजोर अवस्थामा हुने र राज्यका न्याय प्रदान गर्ने निकायहरू चाहिँ अलिकति चलायमान हुन चाहिँ समय लाग्ने हुने कारणले चाहिँ अब अन्यत्र पनि नदेखेको त होइन। तर हाम्रोमा चाहिँ के हो भने सबै कुरालाई यो राजनीतिक दृष्टिकोणले मात्रै हेर्ने र त्यो हेर्दाखेरि के हो भने राजनीति जोडिएका कुराहरूलाई चाहिँ हामीले चाहिँ क्षमा दिनुपर्छ भन्ने मान्यता विकास भएको छ, महत्त्वपूर्ण पाटो त्यो हो। त्यस कारणले गर्दा दण्डहित मोलाएको छ। यसमा चाहिँ खास गरी अब द्वन्द्वसँग सम्बन्धित सवालहरू पनि सम्बोधन भएनन् र द्वन्द्वपछि पनि नयाँ नयाँ देखिएका समस्याहरू खास गरी अपराधीकरणका कुराहरूमा त्यसपछि गएर राजनीतिमा चाहिँ अब प्रत्यक्ष रूपमा अपराध जोडिएर संस्थागत हुने क्रम मौलायो। त्यस कारणले के हो भने एकातिर न्यायिक निकायबाट हुने त आफ्नो क्रमले भए, तर न्यायिक निकायलाई पनि प्रभावित गर्ने गरी पनि सरकारका कदमहरू कारणले गर्दा चाहिँ दण्डहीनता अब अझै पनि अन्त्य हुन सकेका छैन। त्यस कारणले गर्दाखेरि हामीले भन्नुपर्छ के हो भने दण्डहीनता अन्त्य गर्नका लागि धेरै प्रयासहरू पनि भएका छन्, संस्थागत प्रयासहरू भएका छन्, भएका कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। तर के भने फेरि पनि अझै पनि यो सन्तोषप्रद छैन।
सङ्क्रमणकालका नाममा कानुनी शासनको सही परिचालन अथवा सही रूपमा चाहिँ कानुनी शासनलाई लागू गर्न नसकेको अवस्था चाहिँ हो।
होइन, सङ्क्रमण काल भनेको फेरि के हो भने अब भनौँ न अराजक काल या मनपरी काल त होइन। कानुनको परिपालनामा त हामी सबै भनौँ न पालना गराउने पनि गर्ने पनि इमान्दारीसँग लाग्नुपर्ने हुन्छ। द्वन्द्वबाट प्रभावित भए पनि नेपाल चाहिँ त्यसै एकदम त्यो असफल राज्य भइसकेका थिएन। हामीसँग सबै कानुनहरू थिए, संस्थाहरू थिए, कानुन पालना गराउने निकायहरू पनि चलायमान थिए, प्रभावकारी थिएनन् होला। अब हामीले सोचे जस्तो अपेक्षा पुरा गर्न सक्ने थिएन, तर त्यो चल्नै नसक्ने अवस्था थिएन। त्यस कारणले पनि हामीमा त्यति गाह्रो हुनु नपर्ने थियो। तर के हो भने जसो अब प्रहरीमा हुने राजनीतिकरण, सरकारी वकिल जसले चाहिँ पीडितहरूको चाहिँ मुद्दा चलाउनु पर्ने त्यहाँ हुने चाहिँ अब राजनीतिकरण, त्यसपछि गएर चाहिँ बेला बेलामा चाहिँ मुद्दा फिर्ता जस्ता सब कार्य गर्दाखेरि न्यायपालिका पनि प्रभावित हुने कार्यहरूले गर्दा चाहिँ खास पीडितहरूलाई चाहिँ न्याय नपाउने स्थिति सिर्जना भएको। त्यस कारणले हामी कहाँ त्यो एकातिर त्यो सिर्जना भयो भने अर्कोतिर चाहिँ के भने जवाफदेहिताको चाहिँ सङ्कट देखियो। त्यो जवाफदेहिता चाहिँ सङ्कट देखिन कारणले के भने दण्डहीनता अन्त्य त हुन नसकेको हो। र त्यस कारणले सङ्क्रमण काल त मलाई लाग्छ यो एउटा चाहिँ न्यू नै हो। यो सङ्क्रमण कालको नाममा मध्यपाती गर्न त पाइँदैन। त्यो गर्नु भनेकै के हो भने कानुनी शासनको मान्यतामाथि प्रहार गर्नु हो।
जस्तो यो विस्तृत शान्ति सम्झौता भइसकेपछि एउटा विषय जबरजस्त के स्थापित गर्न खोजिएको छ भने कुनै समूहले अथवा कुनै राजनीतिक दलले गरेका अपराधहरू चाहिँ नि क्षमा दिनुपर्छ भन्ने खालको जुन अहिले बहस चलिरहेको छ, यो चाहिँ गलत परम्परा स्थापित हुन खोजेको हो नि त है।
होइन, एकदम गलत हो। कसैलाई पनि कोही आरोपित हुँदैमा, आरोप लाग्दैमा चाहिँ दोषी हुँदैन। त्यो आरोपको निष्पक्ष रूपमा अनुसन्धान हुनुपर्छ र अब अनुसन्धानबाट चाहिँ अब आरोपहरूलाई न्यायिक कायमा लिँदाखेरि अभियोजन हुनु पर्यो। त्यस कारण न्यायालयले फैसला दिन्छ। अब त्यसको तह हेरेर। त्यस कारणले के हो भने त्यसलाई चाहिँ अब हामीले चाहिँ अब यो जबसम्म चाहिँ हामीले चाहिँ अब कुनै पनि त्यस्तो आरोपहरूलाई सङ्गठन र संस्थाको नाममा, सङ्गठित समूहको नाममा हुने अपराधहरूलाई चाहिँ हामीले राजनीतिक नाममा हामीले क्षमा दिन थाल्यौँ भने त अब यो लोकतन्त्रको पनि उपहास हुन्छ, मानवाधिकारको अब घोर अब उल्लङ्घन हुने नै भयो र कानुनी शासनका मान्यताहरूको चाहिँ प्रहार हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एकदम गलत काम हो। त्यो द्वन्द्वकालमा पनि हुँदैन, शान्तिकालको त झन् हुनु पनि कुरै भएन। त्यस कारण के हो भने जुन सङ्गठित समूहका नाममा चाहिँ अब आपराधिक गतिविधिहरूलाई उन्मुक्ति लिने जुन पद्धति बसेको छ, यो चाहिँ अब दीर्घकालीन रूपमा अत्यन्त घातक छ।
सायद पछिल्लो समय अन्तर्राष्ट्रिय समुदायले नेपाललाई यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन अलि सहयोग गरिरहेका देखिँदैन, यिनै कारणले पनि हो कि?
होइन, त्यस्तो धेरै कारण छ। अन्तर्राष्ट्रिय समुदायको त के हो भने अब नेपाल प्राथमिकतामा छ कि छैन भन्ने कुराले पनि धेरै कुरा निर्धारण गर्छ। अब फेरि अर्को कुरा के हो भने हाम्रो अब 10 वर्ष भइसक्यो, अब अन्तर्राष्ट्रिय समुदायको के हो भने अब स्रोतहरू अब समस्याहरू सिर्जना भइरहेका छन् विश्वमा। अब यही हाम्रो केही बिचकै क्रममा चाहिँ भनौँ उत्तर अफ्रिका र भनौँ मध्य पूर्वमा भनौँ खास गरी चाहिँ अरबिक देशहरूमा धेरै धेरै परिवर्तनहरू भए, त्यहाँ चाहिँ उनीहरूको रणनीतिक रूपमा चाहिँ प्राथमिकतामा छ। त्यस्तै अनेक विश्वका धेरै ठाउँमा धेरै समस्याहरू चाहिँ देखिएका छन्। त्यसकारण नेपाल चाहिँ सधैँ प्राथमिकता रहिरहन्छ, नेपालले चाहिँ अन्तर्राष्ट्रिय समुदायको सहयोग पाइरहन्छ भन्ने कुरा पनि होइन। यो सबैको कुरा चाहिँ के हो भने हाम्रो काम गर्ने शैलीमा भर पर्छ। यो हाम्रो राष्ट्रिय समस्या हो र राष्ट्रिय रूपमा हामीले सही रूपमा पहिचान समाधान गर्यौँ भने त्यो मलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायले सहयोग र असहयोग गर्दैमा केही फरक पर्दैन। तर के भने हामीले गर्ने काम चाहिँ सही हुनु पर्यो। जसो भने अहिले उदाहरणकै रूपमा भनौँ न, अब सत्य निरूपण आयोग र बेपत्ता नागरिक छानबिन आयोगलाई चाहिँ उनीहरूको चाहिँ त्यति राम्रो सहयोग देखिएको छैन। नदेखिनुको कारणले के हो भने हामीले गरेका कामहरूको कारणले पनि हो। जसो ती आयोगहरू जसरी गठन भए, अब गठन प्रक्रियामा देखेका भनौँ न त्यो समस्याहरू सँगसँगै ऐनमा देखेका समस्याहरू र ऐन चाहिँ न्याय दिने भन्दा पनि अलिकति मेलमिलाप बढी केन्द्रित भएको देखिएको कारणले पनि उनीहरू चाहिँ अब सहमत देखिएको हुनु त्यति अब सकारात्मक छैनन्। मलाई लाग्छ यो चाहिँ अब हाम्रै कारणले पनि हो र अर्को कुरा उनीहरूको सधैँ प्राथमिकता पर्नुपर्छ भन्ने पनि छैन। मलाई लाग्छ उनीहरूको प्राथमिकता परिवर्तन भइरहन्छन्।
द्वन्द्व र शान्तिका विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै काम गरिसक्नु भएको छ। खास नेपालकै सन्दर्भमा चाहिँ यो द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्न के गर्यो भने चाहिँ हुन्छ होला, त्यस्ता केही सूत्रहरू छन् तपाईँसँग?
एउटा त अब राजनीतिक अस्थिरता चाहिँ अन्त्य नभइकन धेरै कुराहरू अगाडि बढ्न गाह्रो पर्छ। तर किन राजनीतिक अस्थिरता कहिलेसम्म भन्ने कुरा अब हामी निरन्तर राजनीतिक अस्थिरतामा सामना गरिरहेका छौँ। त्यसले गर्दा एकातिर राजनीतिक अस्थिरता चाहिँ अन्त्य त हुनुपर्छ, तर सँगसँगै के हो भने अरू चाहिँ हाम्रो आर्थिक सामाजिक कुरा सवालहरू छन् र समृद्धिका कुराहरू छन्, विकासका कुराहरू छन्, यसलाई चाहिँ हामीले चाहिँ सही रूपमा सम्बोधन गर्न सकेनौँ भने राजनीतिक रूपमा मात्रै देशमा चाहिँ दिगो शान्ति स्थापना हुन्छ भन्न गाह्रो पर्छ। जस्तो अब बेरोजगारीको कुराहरू छन्, रोजगारीलाई विदेश पलायन हुने कुराहरू छन्, निरन्तर यसरी चाहिँ जसरी अब मान्छेहरूको जनशक्ति बाहिर गइरहेको छ, यस्ता सवालहरूलाई सम्बोधन गर्न सकेन भनेपछि अब मुलुकमा अस्थिरता जहिले पनि भइरहन्छ। किनभने जब नागरिकहरू असन्तुष्ट हुन्छन्, असन्तुष्ट भएपछि कसै न कसैले त्यो असन्तुष्टिलाई चाहिँ बोक्न सक्ने सम्भावना देख्छन्। त्यस कारण यो खास गरी चाहिँ द्वन्द्वबाट चाहिँ शान्तितर्फ रूपान्तरण भइरहेका मुलुकहरूले चाहिँ एकातिर राजनीतिकलाई राजनीतिक स्थायित्व पनि कायम गर्नुपर्ने हुन्छ भने अर्कोतिर चाहिँ आर्थिक, सामाजिक र यस्ता सरोकारका विषयहरू, व्यक्तिगत र भनौँ न समृद्धिसँग पनि जोडिएका कुराहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यतातिर गर्न सक्यो र यसलाई समायोजन गर्न सक्यो भने बिस्तारै चाहिँ मुलुक चाहिँ दीर्घकालीन शान्ति चाहिँ स्थापना हुने सम्भावना रहन्छ।
आज हामी 10 वर्ष पुरा गरेका छौँ विस्तृत शान्ति सम्झौता भएको। यति बेला चाहिँ सरकारले के गर्यो भने चाहिँ यो अहिले गठन भएका बेपत्ता पारिएका नागरिकहरूको छानबिन आयोग, सत्यनिरूपण तथा मेलमिलाप आयोगले गर्ने काम पनि पीडितलाई पनि सन्तुष्टि दिन सक्छ, के गर्नुपर्छ होला सरकारले?
पीडितहरूले चाहिँ उठाइरहेको एउटा मूल सरोकार भनेकै के हो भने सर्वोच्च अदालतले दिएको चाहिँ फैसला छ, त्यसका आधारमा चाहिँ सत्यनिरूपण आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी ऐनको चाहिँ संशोधन हुनुपर्छ भन्ने उहाँहरूको माग हो। त्यो माग चाहिँ जायज छ। अन्तर्राष्ट्रिय समुदायले उठाएको कुरा पनि त्यही हो। हामी नेपालका मानवाधिकार कर्मीहरू र नागरिक समाजले पनि उठाएको सवाल त्यही हो। त्यसकारणले चाहिँ त्यो ऐनको संशोधन गरिकन चाहिँ अगाडि बढ्न सकियो भने मलाई चाहिँ यही अहिले भएका आयोगका पदाधिकारीहरू, आयोगको संरचनाले पनि धेरै कुरा सम्बोधन गर्न सक्छ। होइन, अब ऐनमा हामीले संशोधन गर्न सकेनौँ भने अब 2 वर्ष साँच्चीको भने पदावधि सकिन थालिसक्यो, माघमा सिद्धिन्छ। अनि तर के भने अब कामै सुरु भएको छैन, उहाँहरू चाहिँ 1 वर्ष थप्ने कुरा पहिले गरिसक्नु भएको छ। कार्ययोजनामा उहाँहरूको 1 वर्ष माया थप्ने कुरा भएको छ भन्नु त्यसले के देखाउँछ भने उहाँहरूले कामै गर्नु भएको छैन। त्यसकारण मलाई लाग्छ के हो भने पहिला ऐन संशोधन गर्नु पर्यो। ऐन संशोधन गरेर त्यसलाई चाहिँ अलिक प्रभावकारी रूपमा चलायमान बनाउनु पर्यो। सँगसँगै यसलाई चाहिने स्रोत साधनहरूको कुरामा पनि राज्यले चाहिँ होइन प्रशस्त मात्रामा उचित रूपमा दिनुपर्ने हुन्छ। त्यतातिर ध्यान दिन सकियो भने मलाई लाग्छ पूर्ण रूपमा सन्तुष्टि त अब नभनौँ, अधिक सन्तुष्टि चाहिँ त्यो वातावरण चाहिँ हामी निर्माण गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
त्यसका लागि राजनीतिक इच्छा शक्तिको चाहिँ ठुलो आवश्यकता छ।
होइन, त्यो त राजनीतिक इच्छा शक्ति नभइकन त सम्भवै छैन। किनभने त्यो त नीति निर्माण गर्ने भने राजनीतिले हो। राजनीतिले नीति निर्माण गर्ने, स्रोत साधन परिचालन गर्ने कुरामा उहाँहरू इच्छा शक्ति देखाउनु भएन भने त अब त्यो सम्भव छैन।
तपाईले अहिले सुन्नुभयो विस्तृत शान्ति सम्झौताका 10 वर्षका सन्दर्भमा शान्ति स्थापनाका लागि गरिएका पहल र प्रयास गर्नुपर्ने कामका सन्दर्भमा द्वन्द्व विश्लेषक शोभाकर बुढाथोकीसँग गरिएको कुराकानी।
तपाई अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ।
अब हामी प्रस्तुत गर्दैछौँ मानवाधिकार नाट्य श्रृङ्खला धरती आकाश, लेखन तथा निर्देशन मनोज गजुरेल।
धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बारबारी हामी सबैजना।
श्रोता, आज विश्व बाल अधिकार दिवस। संयुक्त राष्ट्रसंघको आह्वानमा 20 नोभेम्बर 1989 देखि विश्वभर यो दिवस मनाउन थालिएको हो। हाम्रो देशमा चाहिँ बालबालिकाहरू आफ्नो अधिकारका बारेमा कतिको सचेत छन्, अभिभावक, समाज र राज्य कति जिम्मेवार छ, आफ्नो दायित्व बोध कसरी गरिरहेको छ, आज यही विषयमा छलफल हुँदैछ धरती आकाश श्रृङ्खलामा।
अब हेरी कस्तो कुरो अरिछौ या डुब्ली, अब बाल अधिकारको बारेमा बोल्नु पर्ने, अब बाल बालिकाको बारेमा त अलि थाहा हुनु पर्यो र जे पाए त्यही बोलेर हुन्छ र तिमीले। अब तिम्रो बिहे नै अरे छैन, अब बिहे नअरेपछि बच्चा पनि छैन, अब बच्चै नभएको मान्छेले अब बाल अधिकारको बारेमा के कुरो गर्छौ र?
कस्तो कुरा गर्नुभएको दाजी पनि, क्यान्सरको उपचार गर्न डाक्टरलाई क्यान्सर नै भएको हुनुपर्छ र? पढेर भए पनि जानिहालिन्छ नि। क्या कुरा गर्नुहुन्छ तपाईँ पनि।
ल ल ठिक छ, त्यसो भए ल आजको कार्यक्रममा बाल अधिकारको बारेमा धरती आकाश संस्थाको तर्फबाट बोल्ने कुरो पनि त यहाँ प्रश्न राख गर। भरे यहाँ एउटा कुरो गर्नुपर्ने भरे उल्टो भन्दै हो नि त संस्थाको नि बेइज्जत होइन र लखन सर?
त्यही त,
भन्न सकिहाल्छु नि, म सक्दिनँ। ल सुन्नु भाइ बहिनी हो, आज तिमीहरूको दिवस हो, नाच गाओ रमाओ, बाबुआमासँग जे जे माग्नु छ माग, नडराई माग। बाल अधिकार दिवसको शुभकामना छ तिमीहरूलाई, यसरी भन्छु नि।
होइन, यो बाल अधिकार सम्बन्धी भाषण हो कि बाल बालिका भड्काउ सम्बन्धी भाषण हो सोल्टी?
त्यही त, झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन भन्थे, त्यस्तै पो लाग्यो मलाई।
त्यही त। अब यसको अर्थ चाहिँ अब डुब्ली बाबुले बाल अधिकारको बारेमा बुझ्नु भएकै रहेनछ भन्ने कुरो मैले चाहिँ बुझेँ है।
होइन का लखन सर, बुझ्न त केलाई नबुझ्ने, बुझा छ कर, तर चाहिँ नि उल्टो बुझा है का।
होला होला।
तेरो त मैले भन्छु नि, झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन।
ए दाजी पनि जान्नेले बोले भयो नि त, मलाई बोल्न रहर पनि छैन, बोल्नै परे आफ्नै युवा अधिकारको बारेमा बोलाउँला।
ल ल ल ल, तातो रिस नगर न भाइ, बोल्ने त तिमीले नै हो नि। अब बोली तिम्रो मिठो छ, तर के बोल्ने भनेर थाहा हुनु पर्यो नि त।
लखन सर, मै बोलिहाल्छु नि।
औ हेरी तिमीले के बोल्छौ त थाहा हुनु पर्यो गर।
के बोल्नु नि, प्रत्येक बाल बालिकाको बाँच्ने अधिकार हुन्छ, शिक्षा र स्वास्थ्यको अधिकार संयुक्त राष्ट्र संघले ग्यारेन्टी गरेको हुन्छ। यति भन्न त मै पनि सकिहाल्छु नि हौ।
हेरी ए याङजौ नानी, फेरि तिमी किन छुच्चो मुख लगाइछौ? यहाँ त सल्लाह गर्नुपर्छ क्या, यो बच्चाले पनि जाने कुरो भनेर हुन्छ। मानव अधिकारको मान्छे गएर गएपछि त अलिक पराष्ट बोल्नु पर्यो के अरे बाल अधिकारको बारेमा, होइन ल सर?
त्यही त, त्यही त पर्यो, अलि राम्रो प्रष्टसँग बोल्नु पर्यो।
त्यहाँ त बच्चा र माउ दुवैले नजानेको कुरो पो सिकाउनु पर्यो त, नत्र फेरि झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन।
हो, त्यो त मैले माने। खाने, खेल्ने, पढ्ने, घुम्ने, माया गर्ने, माया पाउने जस्ता सबै अधिकार त बच्चाहरूले पाउनुपर्छ नि। बरु बाबु आमाको कर्तव्य चाहिँ पो बताउनु पर्छ त।
हो, बहिनीले एकदमै सही कुरा उठाउनु भयो है। हामीले आज उपस्थित भएका अभिभावकलाई उनीहरूको बालबालिकाप्रतिको कर्तव्यका बारेमा चाहिँ एकदम राम्रोसँग सम्झाउनु पर्छ। यति गर्न सक्यो भने पनि ठुलो काम हुन्छ।
एउटा कुरो है लखन सर, हेरी म त बोल्न जान्न गर, जो गाए पनि एउटा कुरो चाहिँ पराष्ट भन्नु पर्यो।
हजुर हजुर, के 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 कुरो भन्नुहोस् न।
अब यो बच्चालाई होस्टेलमा राख्ने चलन छ नि, यसले बालबालिकालाई एकदमै अन्याय भइछ।
हजुर हजुर,
यसले गर्दा बच्चाको माया पाउने अधिकारबाट उनीहरू वञ्चित भएका छन्। यो कुरो अभिभावकले बुझ्नु पर्यो भन्नुपर्छ गर।
हो ठिक ठिक, एकदम ठिक। बालबालिकाको व्यक्तित्व विकास परिवारको प्रत्यक्ष र उचित संरक्षणमा मात्रै सम्भव छ। यो कुरो हामीहरूले बुझ्नुपर्छ र बुझाउनु पनि पर्छ। त्यसैले बालबालिकाहरूलाई परिवारमै बस्ने अधिकार छ भन्ने कुरा अभिभावकहरूलाई बुझाउनु पर्यो।
अर्को कुरो पनि छ क्या सर, अब सानामा बोल्न सिकाउने, अब बच्चा बोल्न थालेपछि चुप बाबुआमा अगाडि बोल्ने भनेर बोल्नै नदिने।
भन्नु न। हो हो हो, कुरो ठिक हो।
अब सानामा हेरी ताते ताते भनेर हिँड्न सिकाउने, अब हिँड्न थालेपछि त्यो थतारेर बस भन्ने।
सिकाउने।
अब यसले पनि बाल अधिकारको हनन पनि भएको छ, उनीहरूको उचित विकास पनि भएको छैन भन्ने मन लागेको छ सर।
हो।
तर अर्को एउटा कुरो पनि छ है लखन सर, केटाकेटीहरूलाई छाडा छोड्नाले पनि साह्रै बिग्रिएका छन् नि। अधिकार धेरै हुँदा पनि उनीहरू धिक्कार पनि हुन सक्छन् भन्ने कुरो पनि ध्यान दिनु पर्दो रहेछ।
हौ, अनि सबै तिमी जस्तै धिक्कार हुन्छ र? कोही कोही त हामी जस्तो पनि त होला नि सोल्टी।
ए तिम्रो पनि नदेखेको होइन, देखिया छ सोल्टिनी, देखिया छ। अस्ति स्कुलमा क्या हो त, विद्यार्थी कुटेपछि अभिभावकको अगाडि माफी माग्नु परेको मलाई थाहा छैन र।
मायाले पढाउनु पर्छ भन्ने थाहा थिएन, गल्ती गरे माफ मागे, लजाउने कुरै छैन, तिमी जस्तो हो र?
हेरी तिमीहरू किन झगडा छौ? फेरि हामी एउटा कुरो हामी लासा गर्छौँ, उनीहरू खासा कुरो गर्छन् होइन। तिमीहरू सोल्टी सोल्टी नै हो कि कुकुर र बिरालो जस्तो हो कर? लखन सरलाई बोल्नु देऊ कर, टेम छैन यहाँ।
होइन होइन दाजी, यहाँ कुरो ठिक ठिकै आइरहेछ। ठट्टै ठट्टामा पनि दुवैजनाले राम्रो कुरो ल्याइरहेछन्। छलफल त यसरी नै गर्दै जाने त हो नि।
अन्त राम्रै कुरा त भएको छ नि, ठट्टै ठट्टामा लट्टा पर्या भए पो त।
अब मुख्य कुरो के हो भने नि, बाल अधिकारभन्दा ज्यादा हामी उनीहरूप्रतिको कर्तव्यबोध गर्नुपर्छ हामीले। किनकि बालबालिका व्यक्ति मात्र नभएर राष्ट्रका भविष्य हुन्, यो कुरो हामी सबैलाई थाहै छ। उनीहरूको उचित देखभाल र चिन्ता गर्नु प्रत्येक अभिभावकको जिम्मेवारी हो।
अर्को कुरो पनि छ क्या सर, आफ्ना बच्चालाई नराम्रो त कुन बाबुआमाले गर्छन् र? बरु राज्यलाई चाहिँ बुझ्नु पर्यो। बालबालिका भनेका आफ्नो देशका भावी नागरिक हुन्, तिनीहरूप्रतिको कर्तव्य हो, सबभन्दा माथि हुनुपर्छ।
भन्ने कुरो बुझे पा ठिक हो गर। अब हेरी भएन भने झन् बुझ्यो झन् कठिन, बुझ बुझ्न कठिन।
हो, ठिक हो।
गर्छन् गर्छन्, कोही कोही बाबुआमा त यति हेप्छन् कि देख्यो खालि पढिस् पढ पढ मात्रै भन्छन्।
हे भगवान, यो सोल्टीले पनि कहिले कुरा बुझ्ने होला? पढ भनेको हेपेको? त्यस्ता बाबुआमा मेरो भइदिएको भए त के हुन्थ्यो के हुन्थ्यो।
लो अब चाहिँ उठ्नुपर्छ होला, मेरो त स्कुलमा कार्यक्रममा जाने बेला भइसक्यो। अब गाउँपालिकाको कार्यक्रम जसले बोल्ने भए पनि आज अहिले गरेका कुराहरू चाहिँ प्रष्टसँग राख्नु होला है।
अर्को कुरो पनि छ गर बोल्नेले, राज्यले नीति तथा कार्यक्रम बनाउँदा नै गरिब, असहाय, अपाङ्ग, पिछडिएका बालबालिकाको हितलाई ध्यानमा राखेर बनाउनु पर्छ गर, अनि मात्रै वास्तविक रूपमा बाल अधिकारको ग्यारेन्टी हुन्छ। होइन भने झन् बुझ्यो झन् कठिन, बुझ बुझ्न कठिन।
अहिले तपाईँले सुन्नुभयो मानव अधिकार नाट्य श्रृङ्खला धरती आकाश। हवस् त, यसका साथसाथै मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट आगामी सातासम्मका लागि गीता गौतम, उन्नति केसी र विशालजित पालिखेका साथसाथै म रमेश प्रसाद तिमल्सिना पनि बिदा माग्छु। नमस्कार।